एटमिक स्ट्रक्चरको बहुत इम्पोर्टेन्ट न्युमेरिकलहरू आज मैले के गर्दैछु, प्र्याक्टिस गर्दैछु। हेर्दा प्र्याक्टिस गराउँदैछु तिमीहरूलाई। मैले हेर त यहाँ लेखेँ न्युमेरिकल अफ एटमिक स्ट्रक्चर है त। एटमिक स्ट्रक्चरको बहुत इम्पोर्टेन्ट आज हामीले प्र्याक्टिस गर्दैछौँ है त। एटमिक स्ट्रक्चरको न्युमेरिकलहरू प्र्याक्टिस गर्दैछ आज हामीले। अब हेर है त, अब कतिको मिलाउँछ है त, एकदम फुल माइन्ड कन्सन्ट्रेट गरेर है। आजको लेक्चर पुरै के हुन्छ, न्युमेरिकल मात्रै हुन्छ, किनभने हामीलाई यहाँबाट एउटा न्युमेरिकल 100% ग्यारेन्टी हो, एक्जाममा आउँछ नि हेर। ओके, बहुत इम्पोर्टेन्ट क्वेसनहरू मैले यहाँ सेलेक्सन गरेर तिमीहरूलाई सिकाउँदैछु आज। When the value of azimuthal quantum number is azimuthal quantum number is 3. The magnetic quantum number can have values, quantum number can have values. Option A मा लेखेँ मैले +1 -1 +1 0 -1। एकदम सिम्पल क्वेसनबाट मैले तिमीलाई प्र्याक्टिस गराउँदैछु। +2 +1 0 -1 -2 +3 +2 +1 0 -1 -2 -3। के होला यसमा तिमीहरूले हेर त, मैले के लेखेँ भने यहाँ यसमा हेर त, यो एन जुन छ नि, एन भनेको प्रिन्सिपल क्वान्टम नम्बर हो या होइन? एकचोटि रिकल गराएँ। एन भनेको principal quantum number, principal quantum number describe the shell हो कि होइन? एटमको सेलको बारेमा डिस्क्राइब गर्छ। मैले के लेखेँ? Principal quantum number describe the, याद गर, डिस्क्राइब the sale, सेलको डिस्क्राइब गर्छ। अर्थात् यसले केसको डिस्क्राइब गर्छ? अर्बिटको डिस्क्राइब गर्छ। अर्थात् यसले केसको डिस्क्राइब गर्छ? इनर्जी लेभलको के गर्छ? डिस्क्राइब गर्छ। यति कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। अर्को कुरा याद गर, यो एल भनेको के हो त? एजिमुथल क्वान्टम नम्बर हो कि होइन? एलले केसको रिप्रेजेन्टेसन गर्छ? एजिमुथल क्वान्टम नम्बरको रिप्रेजेन्टेसन गर्छ। याद गर, एलले के गर्छ? It describe the shape of orbital. Azimuthal quantum नम्बरले केसको डिस्क्राइब गर्छ रे? It describe the shape of orbital. यसले सेप अफ अर्बाइटलको बारेमा के गर्छ? एक्सप्लेन गर्छ। सेप अफ अर्बाइटलको बारेमा के गर्छ? एक्सप्लेन गर्छ। याद गर, यो हेर त, for the known value of n, हामीलाई यदि एन को भ्यालु थाहा छ भने यसको value ranges from azimuthal quantum नम्बरको भ्यालु 0 टु के हुन्छ? एन माइनस 1 हुन्छ। के हुन्छ न त? एन माइनस 1 हुन्छ। यसमा पनि हामी कन्फ्युजन नहुने। एमले केसको रिप्रेजेन्टेसन गर्छ?
एमले याद गर म्याग्नेटिक क्वान्टम नम्बरको के गर्छ? रिप्रेजेन्टेसन गर्छ। It describe the orientation of orbital. यसले के गर्दो रहेछ? It describes the orientation of, it describes the orientation, it describes the orientation of orbital, it describes the orientation of orbital है त, orientation of orbital, orientation of orbital. याद गर यो m को value ranges from minus L to के हो? Plus L, minus L to minus L to के हो त? Plus L. Its value ranges from minus L to के हो? प्लस एल हो। यसमा हामी कोही पनि कन्फ्युजन नहुने। त्यस्तै एसले केसको रिप्रेजेन्टेसन गर्छ? स्पिन क्वान्टम नम्बरको रिप्रेजेन्टेसन गर्छ। केसको रिप्रेजेन्टेसन गर्छ? स्पिन क्वान्टम नम्बरको के गर्छ? रिप्रेजेन्टेसन गर्छ। It describes the spin of electron. मैले के लेखेँ? It describes the spin of, it describes the spin of electron. It describes the spin of electron. It describes the spin of electron. अब याद गर त, यहाँ एस भनेको छ, एस भनेको छ भने प्लस एस, हेर त स्पिन क्वान्टम नम्बर भनेको याद गर, यसको भ्यालु के हुन्छ? Plus minus 1/2। प्लसले के भन्छ? इलेक्ट्रोनहरू, प्लसको मिनिङ के हुन्छ? इलेक्ट्रोनहरू क्लकवाइज स्पिनमा के भएको छ? क्लकवाइज डिरेक्सनमा स्पिन भएको छ भन्ने अर्थ लाग्छ। र माइनसको मिनिङ हुन्छ इलेक्ट्रोनहरू एन्टी क्लकवाइज डिरेक्सनमा रोटेसन भएको छ भन्ने के गर्छ भन त? अर्थ लगाउँछ। प्लसको मिनिङ इलेक्ट्रोन क्लकवाइज डिरेक्सनमा स्पिन हुन्छ भन्ने हुन्छ भने माइनसको मिनिङ इलेक्ट्रोनहरू एन्टी क्लकवाइज डिरेक्सनमा स्पिन हुन्छ भन्ने हुन्छ है त। अब अर्को कुरा मैले यहाँ सिकाउन खोज्दैछु तिमीहरूलाई। अब हेर त, एजिमुथल क्वान्टम नम्बर भनेको छ। एजिमुथल क्वान्टम नम्बरको भ्यालु कति दिएको छ यहाँ? एजिमुथल क्वान्टम नम्बरको भ्यालु यहाँ 3 दिएको छ भने एजिमुथल क्वान्टम नम्बरको भ्यालु यहाँ के दिएको छ? 3 दिएको छ भने यसको भ्यालु अब के हुन्छ? यसको भ्यालु अब के हुन्छ भन त? यसको भ्यालु भनेको म्याग्नेटिक क्वान्टम नम्बरको भ्यालु कति हुन्छ? म्याग्नेटिक क्वान्टम नम्बरको भ्यालु के हुन्छ? माइनस L2, minus L2 के हुन्छ? प्लस एल हुन्छ। माइनस L2 के हुन्छ? प्लस एल हुन्छ। भनेपछि याद गर, यसको भ्यालु कतिदेखि कतिसम्म हुँदो रहेछ? याद गर, plus okay minus L2 plus L भन्यो भने minus 3 minus 2 minus 1 0 plus 1 plus 2, याद गर कति हुँदो रहेछ त? प्लस 3 हुँदो रहेछ। ओके, यसमा एम को टोटल भ्यालु कति हुन्छ? एम को टोटल भ्यालु निकाल्ने फर्मुला कति हो थाहा छ? एम को टोटल भ्यालु निकाल्ने फर्मुला भनेको 2L plus 1 हो। अब यसमा र एल को भ्यालु कति छ यहाँ? ओके, 3 छ, प्लस 1, मैले के लेखेँ यहाँ? 7 लेखेँ। अब भनेपछि हाम्रो एन्सर कति हुन्छ यहाँ? एन्सर कति हुन्छ भन त? अब हाम्रो एन्सर कुन रहेछ? Which one is the correct answer? Doubt नै छैन, option D is the correct answer. यो क्वेसनको एन्सर मजाले बुझ्यौ भने यस भन प्लिज। यो क्वेसनको एन्सर मजाले बुझ्यौ भने यस भन। कति धेरै नलेज दिएको छ एउटा क्वेसनबाट, हेर त, मजाले बुझ्यौ। ल अब हेर त, सबै आजको के हुन्छ, आजको लेक्चरमा सबै के हुन्छ? डिफ्रेन्ट भेराइटिज अफ क्वेसन हुन्छ, एउटा पनि सिमिलर लेभलको क्वेसन हुँदैन। ओके, अब हेर अर्को क्वेसन मैले यहाँ लेख्दैछु। अर्को क्वेसन लेख, अब कतिको मिलाउँछ चेक गर्दैछु मैले। अब तिमीहरूले एन्सर भन है त। अब यसको the number of subshell The number of subshell in the fourth energy level is, in the fourth energy level is, in the fourth energy level, in the fourth energy level is, in the fourth energy level is, option A मा लेखे मैले 4, अप्सन B मा लेखे मैले 11, अप्सन B मा लेखे, अप्सन C मा लेखे मैले 9, अप्सन D मा लेखे मैले यहाँ ओके 5। एन्सर के हुन्छ होला? मलाई बताउन सक्छ यसको एन्सर के हुन्छ होला? यहाँ इनर्जी लेभल भनेको छ नि है, यहाँ के भनेको छ? इनर्जी लेभल भनेको छ। हेर त यहाँ इनर्जी लेभल भनेको छ। इनर्जी लेभल भनेको छ भने इनर्जी लेभल भन्नु र सेल भन्नु त एउटै कुरा हो। इनर्जी लेभल भन्नु र सेल भन्नु के हो? एउटै कुरा हो। अब के भनेको छ? फोर्थ सेल भनेको छ। के भनेको छ? फोर्थ सेल भनेको छ। अब फोर्थ सेल भनेको छ, फोर्थ इनर्जी लेभल भन्नु र फोर्थ सेल भन्नु एउटै कुरा। अब फोर्थ सेलमा के के हुन्छ थाहा छ? फोर्थ सेलमा एउटा के हुन्छ? 4s हुन्छ। अर्को के हुन्छ न त? 4p हुन्छ। 4s 4p के हुन्छ न त? 4, हेर त 4s 4p के हुन्छ न त? 4d के हुन्छ न त? 4f हुन्छ। फोर्थ इनर्जी लेभलमा यो कुरा हामीले याद गर्नु पर्यो। According to azimuthal quantum number, azimuthal quantum number अनुसार के हुन्छ न त? मैले के लेखेँ? According to azimuthal quantum number, azimuthal quantum number, according to मैले के लेखेँ? एजिमुथल, एकोर्डिङ टु मैले के लेखेँ? Azimuthal quantum number, azimuthal quantum नम्बरको आधारमा हामीले याद गर्दाखेरि यता नम्बर अफ सबसेल भनेको जहिले पनि सेल नम्बरसँग इक्वल हुन्छ। Number of subshell, number of subshell equal to के हुन्छ भन त? नम्बर अफ के हुन्छ न त? सेल हुन्छ। नम्बर अफ के हुन्छ? सेल हुन्छ। अथवा सेल नम्बर भनौँ न, सेल नम्बर इक्वल हुन्छ, सेल नम्बर इक्वल हुन्छ। अब हेर है त, number of subshell, number of subshell भनेको याद गर एसपीडीएफ, यो के हुन्छ? सेल नम्बरसँग इक्वल हुन्छ। भनेपछि हाम्रो एन्सर के हुने हो? हाम्रो फोर्थ इनर्जी लेभल भनेको छ नि एन्सर 4 हुने भयो। 3 इनर्जी लेभल भन्थ्यो भने हाम्रो एन्सर के हुन्थ्यो? 3 हुन्थ्यो। फोर्थ इनर्जी लेभल भन्ने बित्तिकै जहिले पनि सबसेल, जहिले पनि नम्बर अफ सबसेल भनेको, नम्बर अफ सबसेल भनेको सेल नम्बरसँग इक्वल हुन्छ। सेल नम्बरसम्म इक्वल भयो भने अब हामीले एन्सर केसमा टिक लाउन पाउँछौँ? अप्सन ए मा हामीले एन्सर टिक लाउन पाउँछौँ। Are correct answer is के रहेछ न त? Are correct answer is के हो? Option A. Our correct answer is के हो? अप्सन ए हो। यसमा पनि हामी कन्फ्युजन नहुने। बुझ्यो भने यस भन प्लिज। यो क्वेसनको एन्सर बुझ्यो भने यस भन। अर्को क्वेसनमा जाउँ त म। एकचोटि माथिको क्वेसन भनेको छ ल। ओके, यो माथिको क्वेसन पनि हेर त, स्क्रिनसट लिइहाल नि त नभए ल। भयो। ओके, अब हेर है त, अब क्वेसन अब तिमीहरूलाई मैले सिकाउन खोज्दैछु र। The number of orbital, the number of orbitals in the fourth energy level is, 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 option A मा 4, option B मा 16, option C मा 32, option D मा 9। एन्सर केसमा लग गरिदिउँ? यसमा रहे त हामीले के याद गर्नु पर्यो? इनर्जी लेभल भनेको छ, के भनेको छ? इनर्जी लेभल भनेको छ।
इनर्जी लेभल भन्ने चाहिँ हामीले के बुझ्न पर्छ थाहा छ? इनर्जी लेभल भन्ने बित्तिकै हामीले के बुझ्न पर्छ भन त? इनर्जी लेभल, इनर्जी लेभल भनेको त सेल हो। इनर्जी लेभल भनेको के हो रे? इनर्जी लेभल भनेको सेल हो, हो कि होइन? याद गर, यो हामीले कहाँ पढेको थियौँ? म्याग्नेटिक क्वान्टम नम्बरमा पढेको थियौँ, हो कि होइन? म्याग्नेटिक क्वान्टम नम्बरमा पढेको थियौँ। अब number of orbital in a shell is, हेर त हामीलाई के फर्मुला थाहा हुनुपर्छ भने नम्बर अफ अर्बाइटल निकाल्ने फर्मुला थाहा हुनुपर्छ। नम्बर अफ अर्बाइटल निकाल्ने फर्मुला थाहा हुनुपर्छ। Number of orbital in a shell, number of orbital in a, मैले के भने सेल भन्यो, number of orbital in a shell भन्यो भने हाम्रो एन्सर के हुन्छ भने त एन स्क्वायर हुन्छ। के हुन्छ रे? N square. An भनेको नम्बर अफ सेल भइहाल्यो। के भन्छ? Number of orbital in the fourth energy level, fourth energy लेभलमा सेल कति हुन्छ? 4। मैले के लेखेँ? 4 स्क्वायर। 4 स्क्वायर भनेको त डाउट नै छैन, के हुन्छ? 16। भनेपछि अब हेर त, हाम्रो हेर त एउटा यो भनेको हाम्रो के भयो? 16 भयो। अब तिमीलाई यो कुरा सिकाउन खोज्दैछु मैले। यो फोर्थ सेल जुन छ नि, फोर्थ सेलमा के हुन्छ? फोर्थ सेलमा के हुन्छ थाहा छ? फोर्थ सेलमा के हुन्छ? फोर्थ सेलमा याद गर, 4s, 4p, 4d, 4f हुन्छ कि होइन? फोर्थ सेलमा के हुन्छ न त? एउटा 4s हुन्छ। 4s मा के हुन्छ? एउटा अर्बाइटल हुन्छ। अर्को मैले के लेखेँ? 4s p, पीमा के हुन्छ? तीनवटा अर्बाइटल हुन्छ। पीमा के हुन्छ अरे? तीनवटा अर्बाइटल हुन्छ। याद गर, तीनवटा अर्बाइटल हुन्छ, हो कि होइन? यसमा यहाँ एउटा अर्बाइटल छ, यहाँ कतिवटा अर्बाइटल छ? तीनवटा अर्बाइटल छ। अर्को हेर त 4d, 4d, डीमा के हुन्छ? पाँचवटा अर्बाइटल हुन्छ, हो कि होइन? डीमा के हुन्छ? पाँचवटा अर्बाइटल हुन्छ। याद गर, 1 2 3, हो कि होइन? 4 5। याद गर, यसमा कतिवटा अर्बाइटल हुँदो रहेछ? पाँचवटा अर्बाइटल हुँदो रहेछ। त्यस्तै याद गर, एसको 1 हो। अब हेर त, 4s, 4p, 4d, 4 मैले के लेखेँ? एफ लेखेँ। अब 4f, एफमा कतिवटा अर्बाइटल हुन्छ? सातवटा अर्बाइटल हुन्छ। याद गर, सातवटा अर्बाइटल हुन्छ। मैले 3 लेखेँ, 4 5, हो कि होइन? 6 7, सातवटा वाला काउन्ट गर्न सकिहाल्छ, सातवटा। भनेपछि यसमा र न अब हामीले भ्यालु गर्दाखेरि हेर त, यो 1 हो, यो 1 1, याद गर तपाईँले के लेखे? कतिवटा भ्यालु छ? एउटा 1, यता 1 3, टोटल 4 भयो। 4मा 5 कति हुन्छ? 9 हुन्छ। 9मा हेर त 7 कति हुन्छ? 16 हुन्छ। यसरी पनि एन्सर आउँदो रहेछ। अनि हेर, हाम्रो यो तरिकाबाट पनि एन्सर आउँदो रहेछ, यो तरिकाबाट पनि हाम्रो के हुँदो रहेछ? एन्सर आउँदो रहेछ। भनेपछि त अब हाम्रो एन्सर के हो भन त? हाम्रो एन्सर के हो अब? हाम्रो एन्सर त 16 हो नि। ओके, यो क्वेसनको एन्सर हेर त दुई तरिकाबाट निकाले, एउटा एन स्क्वायरको तरिकाले फोर्थ इनर्जी लेभलमा, अर्को भनेको फोर्थ इनर्जी लेभलमा 4s, 4p, 4d र के हुन्छ? 4f हुन्छ। मैले दुई तरिकाबाट के गर्दै एन्सर निकाल्दिएँ। यो पनि बुझ्यौ भने यस भन प्लिज। यो पनि बुझेको, मजाले बुझेको नि मात्र यस भन है, यत्तिकै यस भन्न पाइँदैन। ओके, अर्को क्वेसन हेर। अब अलिकता मैले यता कन्सेप्चुअल टाइपको क्वेसन दिँदैछु। अब कन्सेप्चुअल टाइपको क्वेसन दिँदैछु मैले यहाँ। के भन्यो तिमीले? त्यो कुन 13 को भन्यो? के भन्यो तिमीले? 13 के भन्यो? क्वेसन लेखेँ अब मैले, the maximum number of electrons, the maximum 4s मा 1 नि, त्यो भनेको के हो? सबसेल। याद गर, यो एसमा एउटा अर्बाइटल हुन्छ भनेको, पीमा तीनटा अर्बाइटल हुन्छ भनेको, डीमा पाँचवटा अर्बाइटल हुन्छ भनेको, एफमा सातवटा अर्बाइटल हुन्छ भनेको है त। मैले के लेखेँ? The maximum number of electron, the maximum number of electron, the maximum number of electrons, याद गर, with clockwise spin, with clockwise spin that can be accommodate याद गर in a F shell is, in a F shell is, F shell is भन्यो है। अप्सन ए मा लेखेँ मैले 14, अप्सन बी मा लेखेँ मैले 7, अप्सन सी मा लेखेँ मैले 5, अप्सन डी मा लेखेँ मैले 10। यसमा तिमीले याद गर्न पर्ने कुरा के छ भने एसमा टोटल इलेक्ट्रोन 2 हुन्छ, पीमा टोटल इलेक्ट्रोन 6 हुन्छ, डीमा टोटल इलेक्ट्रोन 10 हुन्छ, एफमा टोटल इलेक्ट्रोन के हुन्छ 14 हुन्छ। भनेपछि याद गर यो एफ जुन अर्बाइटल छ, एफ सबसेल जुन छ, हेर त यो एफ सबसेल जुन छ एफमा के हुन्छ थाहा छ? हेर त एफमा टोटल कतिवटा अर्बाइटल हुन्छ? 7वटा अर्बाइटल हुन्छ। एउटा, दुईटा, तिनटा, याद गर तिनटा, हो किन, चारवटा, 1 2 3 4 पाँचवटा, छवटा, सातवटा, हो कि होइन? अलिकति सानो भयो जस्तो अलिकति ठुलो बनाइदिएँ मैले स्ट्रक्चर हेर। ओके, 1 2 3 4 5 6 7। अब हेर त इलेक्ट्रोन के हुन्छ यहाँ? अपोजिट स्पिनमा बस्छ। इलेक्ट्रोन के हुन्छ न त्यहाँ? अपोजिट स्पिनमा बस्छ है त। इलेक्ट्रोन के हुन्छ न त्यहाँ? अपोजिट स्पिनमा बस्छ र इलेक्ट्रोन यहाँ अपोजिट स्पिनमा बस्छ र एउटा इलेक्ट्रोन यसरी माथि फर्किया छ भने अर्को इलेक्ट्रोन यसरी तल फर्किन्छ, माथि फर्किया छ तल। जहिले पनि इलेक्ट्रोन के हुन्छ? अपोजिट स्पिनमा हुन्छ, अपोजिट स्पिनमा हुन्छ। बुझ्यौ? अब हेर यो भनेको म्याक्सिमम हाम्रो के छ? म्याक्सिमम के भनेको छ? Maximum number of electron with clockwise spin. यसले केसको रिप्रेजेन्टेसन गर्छ? Clockwise spin. माथि फर्किएकोले के गर्छ? क्लकवाइज स्पिन अफ इलेक्ट्रोनको रिप्रेजेन्टेसन गर्छ भने यो तल फर्किएकोले यसले चाहिँ केसको रिप्रेजेन्टेसन गर्छ? एन्टी क्लकवाइज स्पिन अफ इलेक्ट्रोनको रिप्रेजेन्टेसन गर्छ। केसको रिप्रेजेन्टेसन गर्छ रे? Anti clockwise, anti clockwise, anti clockwise, okay, spin of इलेक्ट्रोनको representation गर्छ। अब माथि फर्केको इलेक्ट्रोन कतिवटा छ? प्रत्येकमा एउटा एउटा हुन्छ नि, हो कि होइन? अझ हामीले के गर्न सक्छौँ भने हेर त प्रत्येकमा एउटा एउटा हुन्छ नि, त हामीलाई डाउट नै भएन। एन्सर त कति हुने भयो? 7 त हुने भइहाल्यो। यसरी निकाल्न पनि सकिन्छ। हामीले स्पिन निकाल्नको लागि क्लकवाइज अर्थात् एन्टी क्लकवाइज हामीले स्पिन निकाल्नको लागि हामीले के गर्ने भने हामीलाई अर्बाइटलमा जति इलेक्ट्रोन दिएको छ त्यसलाई 2 ले डिभाइड गर्ने। जस्तै हामीलाई 14 दिएको छ भने यसको हामीले क्लकवाइज अर्थात् एन्टी क्लकवाइज निकाल्नलाई कसले डिभाइड गर्ने? 2 ले डिभाइड गर्ने। बुझ्यौ? बुझ्यौ? यहाँ सर कसैलाई कन्फ्युजन छ? सर क्लकवाइज अनि एन्टी क्लकवाइज र एन्टी क्लकवाइज सोधे त यसै पनि यता 14 हुने भइहाल्यो नि। क्लकवाइज र एन्टी क्लकवाइज सोधेको भए चाहिँ हाम्रो एन्सर के हुन्थ्यो? 14 हुन्थ्यो। अब बुझ्यौ के हुन्थ्यो? 14 हुन्थ्यो। यसमा पनि अब हामी कन्फ्युजन नहुने। अब हेर त बिस्तारै हामी के गर्दैछौँ? कन्सेप्चुअल टाइपको क्वेसनतर्फ जाँदैछौँ है त। कन्सेप्चुअल टाइपको क्वेसनतर्फ हामी जाँदैछौँ। एउटा क्वेसन लेखेँ, 10 भएको भए कति हुन्थ्यो भनेको तिमीले कुनमा 10 भएको भए? इलेक्ट्रोन 10 भएको भए डी अर्बाइटलमा 10 भएको भए कि हाम्रो हेर त एफ अर्बाइटलमा 10 भएको भए? डीमा एस भएको भए 5 हुन्थ्यो नि। एफमा भएको भए कति हुन्थ्यो होला भन त? ओके, एफमा 10 भएको भए कति हुन्थ्यो नि?
7 नै हुन्थ्यो नि, होइन र? एफमा 10 भएको भए 7 नै हुन्थ्यो नि। ल्याएर जहिले पनि सुरुमा इलेक्ट्रोन के हुन्छ? क्लकवाइज बस्छ, त्यो पछि मात्र के हुन्छ? एन्टी क्लकवाइज बस्छ। यसमा त मिनिमम भन्ने नै भने मिनिमम भने पनि एउटै कुरा हो, म्याक्सिमम भने पनि एउटै कुरा भयो। मिनिमम त थोरै इलेक्ट्रोन दिएको छ नि, मिनिमम एउटा हुन्छ अथवा 0 हुन पनि सक्छ इलेक्ट्रोन दिएको छैन भने, नत्र मिनिमम भनेको छ भने 1 हुन्छ। हेर त तिमीलाई हेर त इलेक्ट्रोन कति दिएको छ, depends upon the given electron. अब हेर है त अर्को क्वेसन लेखेँ मैले। अब हेर है त मैले यहाँ के लेखेँ भने the maximum value of याद गर एफमा 10 इलेक्ट्रोन दिएको भए क्लकवाइज पनि के हुन्छ? 10 हुन्थ्यो नि। एन्टी क्लकवाइज के हुन्छ अब? सरी क्लकवाइज कति हुन्थ्यो? 7 हुन्थ्यो। एन्टी क्लकवाइज कति हुन्थ्यो? 3 हुन्थ्यो नि। हामीले त्यति त जान्न पर्यो नि त, होइन र? मैले के लेखेँ? The maximum value of for an electron in fourth energy level is option A मा हेर है त +4 +4 +3 +5 +9। Answer कतिमा लग गरौँ? The maximum value of M for an electron in fourth energy level is भनेको छ। यसमा हेर त हामीले के कुरा याद गर्नु पर्यो भने हामीलाई फोर्थ सेल सोधेको छ। इनर्जी लेभल भन्नु र सेल भन्नु एउटै कुरा, फोर्थ सेल भनेको छ। हेर त के भनेको छ हामीलाई? फोर्थ सेल भनेको छ। फोर्थ सेलमा हेर त फोर्थ सेलमा के हुन्छ? एउटा 4s हुन्छ, एउटा 4s हुन्छ, हो कि होइन? एउटा 4s हुन्छ, अर्को हाम्रो के हुन्छ? 4s 4p हुन्छ, हाम्रो के हुन्छ? 4d हुन्छ, अर्को भनेको हाम्रो के हुन्छ? 4f हुन्छ, हो कि होइन? 4f हुन्छ। यसमा हेऱ्यो नि हामीले के निकाल्नुपर्छ? म्याक्सिमम भ्यालु अफ एम भनेको छ। एम निकाल्नु, एम को भ्यालु कति हुन्छ? एम को भ्यालु कति हुन्छ? एम को भ्यालु -L2 के हुन्छ? प्लस एल हुन्छ। एम को भ्यालु के हुन्छ न त? एम को भ्यालु के हुन्छ? -L2 के हुन्छ? -L2 के हुन्छ? प्लस एल हुन्छ। ओके, म्याग्नेटिक क्वान्टम नम्बरको value ranges from -L to plus L. हामीलाई त के थाहा हुनुपर्छ? सबभन्दा सुरुमा हामीलाई के थाहा हुनु पर्यो? एल थाहा हुनु पर्यो। एल ले केसको रिप्रेजेन्टेसन गर्छ? एल ले केसको रिप्रेजेन्टेसन गर्छ? एजिमुथल क्वान्टम नम्बरको के गर्छ? रिप्रेजेन्टेसन गर्छ। याद गर, हामीलाई के थाहा हुनुपर्छ? एस अर्बाइटलमा याद गर, एस सबसेल भनेको एस सबसेलमा के हुन्छ? एल को भ्यालु 0 हुन्छ। पीमा एल को भ्यालु कति हुन्छ? पीमा एल को भ्यालु कति हुन्छ? 1 हुन्छ। डीमा एल को भ्यालु कति हुन्छ भन त? कति हुन्छ? 2 हुन्छ। एफमा एल को भ्यालु कति हुन्छ? मैले सिकाइसकेको छु तर पहिलाको लेक्चरमा 3 हुन्छ। यहाँसम्म याद छ कि छैन? छ। अब हेर यो 4s मा एस छ, एसमा एल को भ्यालु कति हुने भयो? 0। एल को भ्यालु 0 भयो भने, एल को भ्यालु 0 भने यहाँ एम को भ्यालु पनि यहाँ के हुने भयो? 0 हुने भयो। पीमा एल को भ्यालु कति हुन्छ? 1 हुन्छ। पीमा एल को भ्यालु 1 भयो भने एम को भ्यालु कति हुन्छ? Minus L2 plus L। भनेपछि मैले के लेखेँ? -1 0 र के हुन्छ? +1। के हुन्छ? +1। यति हामीले याद गर्नु पर्यो। अब डीमा एल को भ्यालु कति हुने भयो? डीमा एल को भ्यालु 2 हुने भयो। अनि याद गर, एम को value minus L2 plus L, -2 -1, याद गर 0 +1 +2। एफमा एल को भ्यालु कति हुन्छ? 3 हुन्छ। एम को value ranges from minus L to plus L, -3 -2 -1 0 +1 +2 +3। भनेपछि के छ? Maximum value of M for an electron भनेको छ। अब म्याक्सिमम भ्यालु अफ एम कति हुन्छ यहाँ? +3 हुँदो रहेछ, हो कि होइन? कति हुँदो रहेछ? +3 हुँदो रहेछ। एन्सर केसमा टिक लाउने? +3। यति सबैमा हेर त, सल्भ गर्दाखेरि म्याक्सिमम भ्यालु कति आएको छ? 3 आएको छ, हो कि होइन? भनेपछि एम को म्याक्सिमम भ्यालु कतिसम्म हुन सक्दछ? +3सम्म हुन सक्दछ। यो क्वेसनको एन्सर पनि बबाली तरिकाले बुझ्यो भने यस भन, मजाले बुझेको छ भने यस भन प्लिज। सबै कन्सेप्चुअल टाइपको मात्रै क्वेसनहरू छ आजको लेक्चरमा, एउटा पनि रिपिट हुनेवाला छैन भनेको छु मैले। अर्को क्वेसन गरौँ। फिफ्थ भनेको त हाम्रो के हुन्थ्यो भने त? फिफ्थ भनेको के हुन्थ्यो? फिफ्थ भनेको +5 हुन्थ्यो नि, होइन र? के भने एकैछिन, फिफ्थ भनेको कति हुन्थ्यो? 5F हुन्थ्यो होइन र? माइनस L2 हामीले के गर्ने? प्लस एल निकाल्ने हो नि त, +4। ओके, अब यसमा आएर मैले लेखेँ यहाँ मेन इनर्जी लेभल भन्दा एउटा कम हो क्या, मेन इनर्जी लेभल भन्दा एउटा कम हो, मेन इनर्जी लेभल भन्दा के हुन्छ? एउटा कम हुन्छ एउटा इलेक्ट्रोन। अब हेर मैले के लेखेँ भने the magnesium atom in ground state, the magnesium atom in ground state, the number of electron with the number of electron with m equal to 0 is, with m equal to 0 is, option A मा लेखेँ मैले 4, बहुत कन्सेप्चुअल टाइप क्वेसन हो यो पनि 6, C मा लेखेँ मैले 2, D मा लेखेँ मैले 8। कतिपयको त एन्सर आउन थालिसकेको छ। यसमा र हामीलाई के थाहा हुनुपर्छ भने यो म्याग्नेसियम भनेको छ, म्याग्नेसियमको इलेक्ट्रोनिक कन्फिगुरेसन हेर है त। म्याग्नेसियमको इलेक्ट्रोनिक कन्फिगुरेसन के हुन्छ? 1s2 2s2, अलि फिटा फिटा लेखेँ मैले 2s2, मैले के लेखेँ 2p6 2p6 3s2, के लेखेँ मैले 3s2 लेखेँ। याद गर यसमा एसमा एजिमुथल क्वान्टम नम्बर एल को भ्यालु कति हुन्छ? 0 हुन्छ। फेरि किन एल निकालेको भन्ला हो, हामीलाई के थाहा हुनुपर्छ भने एम को भ्यालु त के हुन्छ रे? एम को भ्यालु के हुन्छ? माइनस L2, minus L2 के हुन्छ? प्लस एल हुन्छ। माइनस M2 के हेर त, माइनस L2 के हुन्छ? प्लस एल हुन्छ। एस को भ्यालु कति हुन्छ? एसमा पनि एल को भ्यालु कति हुन्छ? 0 हुन्छ।
पीमा एल को भ्यालु कति हुन्छ? 1 हुन्छ। एसमा एल को भ्यालु कति हुन्छ? एसमा एल को भ्यालु कति हुन्छ? 0। यहाँसम्म बुझेको भने प्लिज एस भन सबैजनाले। जसले बुझेको छौ बुझ्ने जति सबैले एस भन। मैले तिमीलाई भनिसकेको छु नि है, मैले तिमीलाई भनिसकेको छु। एसमा एल को भ्यालु 0, पीमा एल को भ्यालु 1, डीमा एल को भ्यालु 2, एफमा एल को भ्यालु कति हुन्छ? 3 हुन्छ। अब यसमा र 1s भनेको छ नि, यसमा र त इलेक्ट्रोन दुईटा हो कि होइन? इलेक्ट्रोन मैले के लेखेँ यहाँ? दुईटा, क्लकवाइज र एन्टी क्लकवाइज स्पिनमा हुन्छ। एसमा हेर त एउटा अर्बाइटल, इलेक्ट्रोन दुईटा। याद गर है। अब मैले यहाँ लेख्दैछु यो पीमा याद गर तीनवटा के हुन्छ? अर्बाइटल हुन्छ। इलेक्ट्रोनहरू के हुन्छ? अपोजिट स्पिनमा हुन्छ। इलेक्ट्रोनहरू के हुन्छ रे? अपोजिट स्पिनमा हुन्छ। याद गर एसमा टोटल अर्बाइटल के हुन्छ? ओके, एउटा। यहाँसम्म यसरी इलेक्ट्रोन फिल अप गरेको बुझेको छ या छैन? छ भने मात्र यस भन। बुझेको छौ? बुझेको छ नि यस भन। अब एम को भ्यालु के हुन्छ? माइनस एल टू के हुन्छ? Plus L. Minus L two के हुन्छ? Plus L. भनेपछि अब हामीलाई के थाहा हुनुपर्छ थाहा छ? अब हामीलाई के थाहा हुनुपर्छ यहाँ? एम को भ्यालु निकाल्न थाहा हुनुपर्छ। एम को भ्यालु यहाँ कति हुन्छ भनिदेऊ त। एम को भ्यालु कति हुन्छ यहाँ? एम को भ्यालु कति हुन्छ भनिदेऊ प्लिज। एम को भ्यालु कति हुन्छ यहाँ? खै त बोलेको। माइनस एल टू प्लस एल भनेपछि 0 हो नि होइन र? 0 हो। It has one value. अब हेर त यसमा एम को भ्यालु के हुन्छ? It has one value हो कि होइन? भनेपछि एम को भ्यालु यहाँ पनि कति हुन्छ? 0 हुन्छ। माइनस एल टू प्लस एल भनेपछि यो माइनस वान हो, यो 0 हो, यो भनेको हाम्रो के हो? प्लस वान हो। यो भनेको हाम्रो के हो? प्लस वान हो। यसलाई पनि हामीले काउन्ट गर्न पऱ्यो कि परेन? यसलाई हामीले काउन्ट गर्न पऱ्यो कि परेन? पर्यो। भनेपछि याद गर, यसलाई हामीले यसरी काउन्ट गरौँ। यसलाई हामीले काउन्ट गर्नुपर्ने देखियो हो कि होइन? यसलाई हामीले काउन्ट गर्नुपर्ने देखियो। अब यसमा र यसमा पनि एम को भ्यालु कति भयो? 0 भयो। भनेपछि यसमा र त यसमा कतिवटा इलेक्ट्रोन छ? दुईटा इलेक्ट्रोन छ। एम को भ्यालु 0 भएको ठाउँमा दुईटा इलेक्ट्रोन छ। एम को भ्यालु 0 भएको ठाउँमा दुईटा इलेक्ट्रोन छ। यो 0 भएको ठाउँमा हेर त, 0 भएको ठाउँमा कतिवटा इलेक्ट्रोन छ त? 0 भएको ठाउँमा कतिवटा इलेक्ट्रोन छ? 0 भएको ठाउँमा यहाँ पनि कतिवटा इलेक्ट्रोन छ? दुईटा इलेक्ट्रोन छ। यहाँ पनि के छ? दुईटा इलेक्ट्रोन छ। टोटल कतिवटा इलेक्ट्रोन आयो? 8वटा इलेक्ट्रोन आयो या आएन? धेरै जसोले अघि 6 भनिरहेको थियो, मिस्टेक गरेको रहेछ, 6 होइन रहेछ। एन्सर कति रहेछ? 8 रहेछ। एन्सर कति रहेछ भन त? एन्सर कति रहेछ? 8 रहेछ। बुझ्यौ? बुझेको नि यस भन। बुझेको भने मात्र यस भन प्लिज। ल्याएर धेरै जसोले के भनेको थियो? 6 भनेको थियो, एक दुईजनाले मात्र 8 भनेको थियो। 8 वाला के रहेछ? करेक्ट एन्सर रहेछ। 8 वाला के रहेछ? करेक्ट एन्सर रहेछ। बुझ्यौ? ओके, अब यसमा हामी कन्फ्युजन नहुने है त। अब हेर है त, यस्तै क्वेसनले हामीलाई डुबाउँछ कि फेरि यस्तै यस्तै क्वेसनले डुबाउने। अर्को कन्सेप्चुअल टाइपको क्वेसन हेर। अब हेर त, अर्को कन्सेप्चुअल टाइपको क्वेसन हेर। एक्साइटेड स्टेटमा त अर्कै कुरा भइहाल्यो नि, एक्साइटेड स्टेटमा त यो कुरै भएन नि। यहाँ त त्यही पनि एक्साइटेड गर्ने ठाउँ कहीँ छ र? छैन नि त, होइन र? ल, हामीले जहाँ पनि एक्साइटेडको कुरा गर्न मिलेन। In chromium atom, in chromium atom, in chromium atom in ground state, in ground state, the number of occupied orbital is the number of याद गर occupied orbital is now the number of occupied orbital, the number of occupied orbital is, the number of occupied orbital is भने मैले ओके अप्सन ए मा लेखे मैले the number of occupied orbital is okay 14, the number of occupied orbital is 14। Option B मा लेखे मैले 15, अप्सन सी मा लेखे मैले 7, अप्सन डी मा मैले के लेखे 12 लेखे। अब हेर यसको लागि सबभन्दा सुरुमा हामीले के गर्नुपर्छ थाहा छ? यसको लागि हामीले सबभन्दा सुरुमा के गर्नु पर्यो? क्रोमियमको हामीले इलेक्ट्रोनिक कन्फिगुरेसन गर्न पर्यो। क्रोमियमको हामीले के गर्नु पर्यो? इलेक्ट्रोनिक कन्फिगुरेसन गर्नु पर्यो। क्रोमियमको इलेक्ट्रोनिक कन्फिगुरेसन कस्तो हुन्छ हामीलाई थाहा छ। क्रोमियमको इलेक्ट्रोनिक कन्फिगुरेसन कस्तो हुन्छ न त 1s2 1s2 2s2 2s2 2p6 2p6 3s2 3p6 3d5 4s1 हो किन? 4s1 हो। के भने त 4s1। अब यसमा र यसमा अर्बिटल कतिवटा हुन्छ? एउटा, याद गर यसमा, याद गर यसमा अर्बिटल कतिवटा हुन्छ? एउटा, एउटा अर्बिटल, यहाँ दुईटा इलेक्ट्रोन हुन्छ। 2s मा हेर त अर्बिटल कतिवटा हुन्छ? एउटा, इलेक्ट्रोन कतिवटा भयो? दुईटा। पीमा टोटल अर्बिटल कतिवटा हुने भयो? कतिवटा हुन्छ भन त? ओके तिनटा, हो कि होइन? तिनटा, ओके तिनटा हुन्छ। इलेक्ट्रोन अपोजिट स्पिनमा बस्छ। कतिवटा अर्बिटलमा इलेक्ट्रोन अकुपाइड भएको छ भन्ने हो। यसमा र पीमा कतिवटा इलेक्ट्रोन हुन्छ? पीमा कतिवटा अर्बिटल हुन्छ? तिनटा। सबैमा के हुन्छ? दुईटा दुईटा इलेक्ट्रोन के हुन्छ? अपोजिट स्पिनमा हुन्छ। डीमा टोटल कतिवटा हुन्छ? डीमा टोटल कतिवटा इलेक्ट्रोन हुन्छ? यता अर्बिटल हुन्छ पाँचवटा, एउटा दुईटा, याद गर तिनटा, हो कि चारवटा, पाँचवटा। हेर त यसमा के हुन्छ? एउटा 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 इलेक्ट्रोन छ। अब एस बाँकी रहेको छ 4s, 4s मा कतिवटा इलेक्ट्रोन छ? ओके एउटा। अब हेर त यसमा तिमीले हेर है त, यहाँ एउटा अर्बिटल छ, यो एउटा अर्बिटल हो, यहाँ तिनवटा अर्बिटल छ, यहाँ एउटा अर्बिटल छ, यहाँ तिनवटा अर्बिटल छ, यहाँ पाँचवटा अर्बिटल छ, यहाँ एउटा अर्बिटल छ। यो सबै ठाउँमा के छ भन त? यो सबै ठाउँमा के छ? इलेक्ट्रोन अकुपाई भएर बसेको छ। इलेक्ट्रोन अकुपाई भएर बसेको छ भने टोटल यहाँ कतिवटा अर्बिटल छ त? हेर त 1 1 भनेको 2 भयो, 2 + 3 भनेको के भयो त? 5 भयो, यहाँसम्म हो 5 भयो, 6 भयो, हो कि न? कति भयो? 9 भयो। 9 मा हेर त 5 कति भयो? 14 भयो। 14 मा 1 कति भयो? 15 भयो। एन्सर केसमा टिक लाउने रहेछ? अप्सन डीमा हामीले के गर्ने छ? अप्सन बीमा टिक लाउने रहेछ। यो पनि बुझ्यौ होला कि बुझ्या छैनौ? यो बुझ्यौ या बुझेनौ? यो क्वेसनको एन्सर बुझेका छौ? अर्को क्वेसन लेखेँ मैले र हामीलाई फुलफिल्ड भनेर सोधे होइन नि त, कतिवटा अर्बिटलमा इलेक्ट्रोन, कतिवटा अर्बिटलमा इलेक्ट्रोन अकुपाइड भएको छ भनेर सोधेको छ। कम्प्लिटली अकुपाइड हुनपर्छ भन्ने होइन नि त, कम्प्लिटली अकुपाइड हुनपर्छ भन्ने होइन नि त, कतिवटा अर्बिटलमा इलेक्ट्रोनहरू अकुपाइड भएको छ भनेको बुझ्यौ? हाम्रो के हुने हो? फुलफिललाई पनि हामीले कन्सिडर गर्ने हो, हामीले पार्सियललाई पनि के गर्ने हो? कन्सिडर गर्ने हो। अब क्वेसन हेर है त, for a p electron, for a p electron, for a p electron, the orbital angular momentum is, the orbital angular, the orbital Angular momentum is, the angular momentum is option A मा root over 6 Fermi cut, option B मा लेखे फर्मी कन्स्ट्यान्ट भन्छ क्या हामीले, okay root 2 Fermi constant, option C मा मैले लेखेँ ओके फर्मी कन्स्ट्यान्ट, अप्सन डी मा लेखेँ मैले याद गर 2 फर्मी कन्स्ट्यान्ट। माथिको बुझेन भनेको छ, माथिको बुझेनौ तिमीहरूले? माथिको एकचोटि हेर, यो इलेक्ट्रोनिक कन्फिगरेसन हेर, यो माथिको इलेक्ट्रोनिक कन्फिगरेसन हेर, देख्यौ इलेक्ट्रोनिक कन्फिगरेसन हेर, माथिको क्रोमियमको इलेक्ट्रोनिक कन्फिगरेसन गर्न जान्न पर्यो। अब मैले यहाँ केही पनि गरेको छैन। एसमा एउटा अर्बाइटल हुन्छ, तेरो मैले हेर त एउटा अर्बाइटल हुन्छ, पीमा पनि यसमा एउटा अर्बाइटल हुन्छ, हेर त यसमा कतिवटा अर्बाइटल हुन्छ, पीमा तीनवटा अर्बाइटल हुन्छ, एसमा कतिवटा अर्बाइटल, एउटा अर्बाइटल, पीमा तीनवटा अर्बाइटल, डीमा पाँचवटा अर्बाइटल, अनि लास्टको एसमा के छ, एउटा अर्बाइटल छ। अब के भनेको छ यहाँ, अर्बाइटल भनेको छ नि, त्यो हेर त कतिवटा अर्बाइटलमा इलेक्ट्रोन अकुपाई भएको छ भनेको। अब हेर त यो 15वटी अर्बाइटलमा इलेक्ट्रोन अकुपाई भएको छ होइन र? यहाँ तिमीले गर्ने भने कतिवटा इलेक्ट्रोन छ भन त, कतिवटा अर्बाइटलमा इलेक्ट्रोन अकुपाई भएको छ? यहाँ जतिवटा अर्बाइटल छ त्यो सबै अर्बाइटलमा के छ, इलेक्ट्रोन अकुपाई छ होइन र? 15वटामा। अब बुझ्यो भने यास भन प्लिज, अब बुझ्यो भने यास भन, अगाडि बढ्दा हुन्छ म। ओके, अब हेर त, अब ध्यान देऊ है त, एङ्गुलर मोमेन्टम भन्ने अर्बाइटल एङ्गुलर मोमेन्टम भनेको छ। अर्बाइटल एङ्गुलर मोमेन्टम निकाल्ने फर्मुला भनेको, अर्बाइटल एङ्गुलर मोमेन्टम निकाल्ने फर्मुला भनेको के हो थाहा छ? मलाई बताउन सक्छ? अर्बाइटल एङ्गुलर मोमेन्टम निकाल्ने फर्मुला भनेको MVR equal to, याद गर, ओके रुट ओभर, याद गर रुट ओभर, रुट ओभर के हो थाहा छ? रुट ओभर के हो? एल, मैले के लेख्छु यहाँ? एल प्लस, एल प्लस मैले के लेख्छु? 1 लेख्छु, डट मैले के लेखेँ? एच बाई मैले के लेखेँ? 2 पाई लेखेँ, एच बाई मैले के लेखेँ? 2 पाई लेखेँ। अब यसमा हेर, एल भनेको 1, मैले के लेख्छु यहाँ? 1 प्लस 1। फेरि हेर त तिमीहरूलाई लाग्ला नि फेरि यो पी अर्बाइटल जुन छ, पी अर्बाइटलमा त यो एल भनेको एजिमुथल क्वान्टम नम्बर हो, पी अर्बाइटलमा एल को भ्यालु 1 हुन्छ हो कि होइन? मैले तिमीलाई भनिसकेको छु नि, एसमा के हुन्छ न त, एसमा एल को भ्यालु 0 हुन्छ, पीमा एल को भ्यालु कति हुन्छ? 1 हुन्छ। याद गर, याद गर, डीमा एल को भ्यालु कति हुन्छ? एल को भ्यालु कति हुन्छ? 2 हुन्छ। एफमा एल को भ्यालु कति हुन्छ? एल को भ्यालु कति हुन्छ? 3 हुन्छ, हो कि होइन? भनेपछि अब याद गर, एकचोटि तिमीले याद गर्नुपर्ने छ, याद गर्नुपर्ने छ यहाँ तिमीहरूले। मैले यहाँ के लेखेँ? यहाँ एच बाई मैले के लेखेँ? 2 पाई लेखेँ, एच बाई 2 पाई लेखेँ। अब हेर त यहाँबाट तिमीले क्यालकुलेसन गर्दाखेरि के आउँछ? 2 एच बाई के आउँछ? 2 पाई आउँछ। याद गर, अर्को भनेको मैले माथि लेखेको छु नि, यो माथि लेखेको हेर त, यो एचलाई मैले यसरी कट गरेको छु। एच कट भनेको के हो थाहा छ? एच कट भनेको के हो? एच कटलाई हामीले के भन्छौँ? फर्मी कन्स्ट्यान्ट भन्छौँ। एच कटलाई हामीले के भन्छौँ भन त? फर्मी कन्स्ट्यान्ट भन्छौँ। फर्मी, यो साइन्टिस्ट है फर्मी भनेको, फर्मी कन्स्ट्यान्ट, फर्मी के भन्छौँ? कन्स्ट्यान्ट भन्छौँ। याद गर, एच कट भनेको के हो थाहा छ? एच बाई 2 पाई हो। एच भनेको त प्ल्याङ्क कन्स्ट्यान्ट हो, पाईको भ्यालु पनि कन्स्ट्यान्ट हुन्छ, हो कि होइन? अब याद गर, ओके, यहाँ हाम्रो के हो? √2 हो यो √2 हो, यो छुटेको हो यो है त, यो √2 हो, बुझ्यौ? √2 हो, यो त √2 हो, बुझ्यौ? अब यसमा हेऱ्यो भने हाम्रो एन्सर के हुने भयो? अप्सन बी हुने भयो। किन? याद गर, यही क्वेसनमा अर्बिट एङ्गुलर मोमेन्टम नभनिकन, यो क्वेसनमा याद गर, यो क्वेसनमा अर्बिटल एङ्गुलर मोमेन्टम नभनिकन, अर्बिटल एङ्गुलर मोमेन्टम नभनिकन अर्बिट दिएर क्वेसन सोधेको भए त्यो अवस्थामा चाहिँ हामीले लगाउने फर्मुला के हुन्थ्यो? एमबिआर अपन के हुन्थ्यो? एनएच बाई के हुन्थ्यो? 2 पाई हुन्थ्यो। एनएच बाई के हुन्थ्यो? 2 पाई हुन्थ्यो। अर्बिट दिएर सोधेको भए चाहिँ, अर्बिट दिएर सोधेको भए चाहिँ हामीले के गर्थ्यौँ? यो फर्मुला लगाउँथ्यौँ। अर्बिटल दिएको अवस्थामा त मैले गरिहालेँ, अर्बिटल दिएको अवस्थामा यो फर्मुला युज गर्ने भर्खरै गरेको, र अर्बिट दिएको छ भने चाहिँ कुन फर्मुला युज गर्ने? MBR equal to NH by 2 pi formula के गर्ने? युज गर्ने। यो बुझ्यौ या बुझेनौ? बुझ्यौ कि बुझेनौ? यो बुझ्यो है। ओके, अब हेर अर्को एउटा क्वेसन सल्भ गरिहालौँ। एउटा क्वेसन लेखेँ मैले, which one of the following, हेर त मैले क्वेसन लेखेँ, which one of the following, which one of the following, which one of the following set of quantum number, which one of the following, यस्तो क्वेसनहरूमा पटक पटक एक्जाममा सोधेको छ अहिले लेखेको क्वेसनहरू याद गर। सेट अफ क्वान्टम नम्बर, मैले के लेखेँ? Quantum number, set of quantum number is not possible for, it's not possible for, is not possible for 4p electron, 4p electron। अब हेर है त, मैले लेखेँ n को भ्यालु 4। ओके, यसमा हेर त कुन चाहिँ सिक्वेन्स करेक्ट होइन भनेको छ। एमा यो लेखेँ, अर्को मैले के लेखेँ? अर्को बीमा यो लेखेँ मैले हेर, n को भ्यालु 4, l को भ्यालु 1, हेर त m को भ्यालु मैले के लेखेँ? 0, s को भ्यालु +1/2। हेर त अर्को मैले लेखेँ यहाँ सीमा लेखेँ मैले यहाँ n को भ्यालु मैले के लेखेँ? 4 लेखेँ, याद गर। l को भ्यालु मैले के लेखेँ यहाँ? 1 लेखेँ, मैले यहाँ लेख्दैछु m को भ्यालु मैले के लेखेँ? 2 लेखेँ, s को भ्यालु मैले के लेखेँ? -1/2, अर्थात् हेर त मैले यता के लेखेँ यहाँ? +1/2 लेखेँ, +1/2, +1/2। डीमा लेखेँ मैले यहाँ याद गर, n को भ्यालु 4, l को भ्यालु, यस्तो टाइपको क्वेसन हामीले एक्जाममा पटक पटक सोधिराखेको छ है। m को भ्यालु के लेखेँ? -1, याद गर। s को भ्यालु मैले के लेखेँ? -1/2 लेखेँ, 1/2 लेखेँ। अब के हुन्छ होला एन्सर यसमा है त? मैले तिमीहरूलाई के भनेको छु भने for the given value of n, यदि हामीलाई n को भ्यालु दिएको छ भने, n को भ्यालु दिएको छ भने याद गर, एजिमुथल क्वान्टम नम्बर भनेको 0 2 के हुन्छ? n -1 हुन्छ, हो कि होइन? याद गर, m को value ranges from -L to के हुन्छ? प्लस L हुन्छ। याद गर, स्पिन क्वान्टम नम्बरको भ्यालु जुन छ, स्पिन क्वान्टम नम्बरको भ्यालु भनेको के हुन्छ?
प्लस माइनस के हुन्छ? हाफ हुन्छ। यति सम्झ्यौ। अब हेर त यसको सोलुसन मैले तिमीहरूलाई यसरी हेर त, एउटा राम्रोसँग बुझाएपछि अरू सबै क्वेसन सल्भ गर्न सक्छौ तिमीहरूले। मैले यहाँ के लेखेँ भने for given value of L, for given value of L, L को भ्यालु दिएको छ भने याद गर एम को भ्यालु कति हुनुपर्छ? एम के हुनुपर्छ न त? मस्ट बी एम मस्ट be के हुनुपर्छ? माइनस एल टू के हुनुपर्छ? प्लस एल हुनुपर्छ। किन के हुनुपर्छ? प्लस एल हुनुपर्छ, इन्क्लुडिङ जिरो। यसमा के पनि हुन्छ? जिरो पनि हुन्छ है, इन्क्लुडिङ जिरो, जिरो भ्यालु त भइहाल्छ यहाँ। अब हेर मैले के लेखेँ? सिन्स अब हेर है त यहाँ एल को भ्यालु मैले 1 राखेँ, पी इलेक्ट्रोनमा त एल को भ्यालु कति हुन्छ हामीलाई थाहा छ नि, मैले पटक पटक भनेको छु, पीमा एल को भ्यालु कति हुन्छ? 1 हुन्छ, पी इलेक्ट्रोन भनेको छ। भनेपछि अब के हुनु पर्यो? M must be, the value of M must be कति हुनुपर्छ न त? -1, 0 र +1 हुनुपर्छ। अब बट हामीलाई दिएको क्वेसनमा के भन्यो त? हामीलाई अप्सनमा के दिएको छ? बट के भनेको छ? बट ह्याज के भनेको छ यहाँ? बट ह्याज, यहाँ त 2 भ्यालु दिएको छ र यो के दिएको छ? 2 दिएको छ। बट ह्याज मैले के लेखेँ? 2। So not possible, possible छ छैन? सो it is not, मैले के लेखेँ? पोसिबल लेखेँ। अब यो क्वेसनको एन्सर मजाले बुझेको नि एस भन प्लिज। यो क्वेसनको एन्सर बुझेको भने एस भन, यो क्वेसनको एन्सर बुझ्यो भने एस भन प्लिज। मजा आयो पढ्नलाई? ल अब लास्ट एउटा क्वेसन गराउँदैछु मैले हेर। ओके, यस्तै एउटा क्वेसन दिएँ त, एउटा चाहिँ रिपिट हुने क्वेसन दिएँ मैले, एउटा क्वेसन लेखेँ मैले यहाँ। Which of the following set of quantum number, which of the following set of quantum number, which of the following set of quantum number, which of the following set of quantum number is not possible? It's not possible. N को value 2 है त, L को value 1, M को value 0, S को value plus 1 by 2, plus 1 by मैले के लेखेँ? 2 लेखेँ। त्यस्तै मैले यहाँ लेखेँ which of the following set of quantum number is not possible भनेको छु मैले यहाँ। अप्सन बी है, यो नै भयो, यहाँ फेरि अप्सन बी लेखेको यो। ल मलाई बताइदियो प्लिज एन्सर के होला यसमा हेऱ्यो भने, यसमा हेऱ्यो त हाम्रो एन्सर के होला? एन को भ्यालु 2 दिएको छ भने एल को भ्यालु भनेको कति हुन्छ? 0 टु के हुन्छ? एन माइनस 1। भनेपछि याद गर यसमा हामीले के बुझ्न पर्यो नि, एल को भ्यालु त 0 हुन्छ, एउटा भनेको हाम्रो 1 हुन्छ, हो कि होइन? 0 र 1 हुन्छ। किन? एन माइनस 1 भनेको 2 माइनस 1 हो नि त यहाँ। भनेपछि याद गर एल को भ्यालु 1, एलको भ्यालु 1 छ भने त याद गर एमको भ्यालु त के हुन्छ हाम्रो माइनस एल टू के हुन्छ प्लस एल हुन्छ, माइनस एल टू के हुन्छ प्लस एल हुन्छ। एसको भ्यालु त हामीलाई थाहा छ प्लस माइनस के हुन्छ 1 बाई के हुन्छ 2 हुन्छ। भनेपछि हेर्दा त यसमा यो अप्सन बी एन्सर होइन नि, किन एनको भ्यालु 2 दिएपछि त एलको भ्यालु त 1 हुनै पर्छ नि, एलको भ्यालु यहाँ त काहीँ कुनै एलमा 2 हुन सक्छ र सक्दैन। ल आजको लेक्चर बुझ्यौ, मजा आयो पढ्नलाई? एकचोटि रेस्पोन्स सर र देऊ प्लिज, एकचोटि सर र रेस्पोन्स देऊ त कतिको मजा आयो पढ्नलाई। सबै मजाले बुझ्यौ, बबाले तरिकाले बुझ्यौ? बुझ्यौ? हामीले यो च्याप्टर सकाएपछि अर्ग्यानिक पढाउँला, केही फरक पर्दैन। ल के गरौँ आजको लेक्चर यहीँ गरौँ त, हुन्छ? ओके, ल thank you class, have a good time, stay safe, bye bye, bye bye to all, good night to all, bye bye student.